नेपालमा मानवाधिकार उल्लङ्घनका घटनामा कमी आएन। अन्तर्राष्ट्रिय मानवाधिकार दिवस मनाइरहँदा आयोग प्रवक्ता अन्सारी भन्नुहुन्छ, दण्डहीनता अन्त्यका लागि सरकार गम्भीर छैन। अन्तरप्रदेश परिषद बैठकपछि केन्द्र र प्रदेशबीच लामो समयदेखि कायम दूरी अन्त्य हुने मुख्यमन्त्रीहरूको विश्वास। थप 3 प्रदेशका मुख्यमन्त्रीले आज धारणा राख्ने। नेपाली कंग्रेसको आर्थिक नीति कार्यान्वयन चुनौतीपूर्ण। केन्द्रीय समिति बैठकमा राजनीतिक प्रस्ताव प्रस्तुत हुँदै। इन्धन मूल्य वृद्धिको विरोधमा जारी आन्दोलनका कारण अर्थव्यवस्था धराशायी बन्दै गएको फ्रान्स सरकारको भनाई। राष्ट्रपति म्याक्रोले आज राष्ट्रका नाममा सम्बोधन गर्ने। र एभरेस्ट प्रिमियर लिग क्रिकेटमा ललितपुरले लगातार तेस्रो खेल खेल्दै अर्को खेलमा चितवन र काठमाडौँ भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी बासु र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। अन्तरप्रदेश परिषद बैठकपछि केन्द्र र प्रदेशबीच लामो समयदेखि कायम दूरी अन्त्य हुने अपेक्षा मुख्यमन्त्रीहरूले गरेका छन्। प्रदेश सरकार गठनको 10 महिनापछि पहिलो पटक काठमाडौँमा जारी परिषद बैठकपछि अधिकांश समस्याको समाधान हुने र समदूरी कायम हुने अपेक्षा उनीहरूको छ। कानुनी संरचना, कर्मचारी व्यवस्थापन र साझा अधिकार प्रयोग गर्ने बारे कायम केन्द्र, प्रदेश र स्थानीय सरकार बीचको दूरी कम गर्न बैठक फलदायी हुने मुख्यमन्त्रीहरूको विश्वास छ। रेडियो कान्तिपुरसँग कुरा गर्दै प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईले केन्द्रले गम्भीर गृहकार्य गरेर बैठक डाकेकाले अधिकांश समस्या समाधान हुने दावी गर्नुभयो। राष्ट्रपतिबाट हिजै कर्मचारी समायोजन सम्बन्धमा व्यवस्था गर्न बनेको अध्यादेश समेत जारी भएकाले लामो समयदेखि कायम कर्मचारी अभाव समेत टर्ने राईको विश्वास छ। यसैबीच परिषद बैठकमा आज थप 3वटा प्रदेशका मुख्यमन्त्रीहरूले आज आफ्नो धारणा राख्दै हुनुहुन्छ। प्रदेश 5 का मुख्यमन्त्री शंकर पोखरेल, कर्णाली प्रदेशका महेन्द्र बहादुर शाही र सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले धारणा राख्न बाँकी छ। प्रदेश 1 का मुख्यमन्त्री शेरधन राई, 2 का लालबाबु राउत, 3 का डोरमणि पौडेल र गण्डकी प्रदेशका पृथ्वी सुब्बा गुरुङले आफ्नो धारणा राख्दै संविधानले दिएको अधिकार समेत प्रयोग गर्न नपाएको गुनासो गर्दै व्यवस्थापनका लागि गम्भीर हुन केन्द्र सरकारलाई आग्रह गर्नुभएको थियो। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बिहान 10 बजेपछि सुरु हुने बैठकमा मुख्यमन्त्रीहरूले धारणा राखेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले समापन मन्तव्य दिने कार्यक्रम रहेको प्रदेश 1 का मुख्यमन्त्री राईले जानकारी दिनुभयो।
नेपाली कंग्रेसको केन्द्रीय समिति बैठकमा आजबाट सहमहामन्त्री प्रकाशचरण महत नेतृत्वको समितिले पेश गरेको आर्थिक मस्यौदामाथि छलफल सुरु हुँदैछ। महामन्त्री पूर्णबहादुर खड्का नेतृत्वको समितिले पेश गरेको विधान मस्यौदामाथिको छलफल अस्ति सकिएपछि आजबाट आर्थिक मस्यौदामा छलफल गर्ने कंग्रेसले जनाएको छ। ललितपुरको सानेपा स्थित पार्टी मुख्यालयमा बिहान 11 बजे बस्ने केन्द्रीय समितिको बैठकमा मुलुकको पछिल्लो आर्थिक अवस्था र पार्टीले अवलम्बन गर्ने नीतिमाथि छलफल सुरु हुने नेता ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। सहमहामन्त्री महत नेतृत्वको समितिले गत बुधबारको बैठकमा 5 खम्बे आर्थिक नीतिसहितको मस्यौदा पेश गरेको थियो। मस्यौदामा समावेश कतिपय विषय कार्यान्वयन जटिल रहेको भन्दै कंग्रेस नेताहरूले नै शङ्का व्यक्त गर्दै आएका छन्। सहमहामन्त्री महतले वर्तमान सरकारको आर्थिक समृद्धिको नारा झुटो साबित भएको दावी गर्दै समृद्ध राष्ट्र निर्माणका लागि कंग्रेसको आर्थिक नीति आवश्यक रहेको बताउनुभयो। विधान मस्यौदामाथिको छलफल लम्बिएको भए पनि आर्थिक मस्यौदामाथिको छलफल केही दिनमै सक्ने कंग्रेसको तयारी छ। आजको बैठकमा उपसभापति विमलेन्द्र निधि नेतृत्वको समितिले राजनीतिक मस्यौदा पेश गर्ने कार्यसूची रहेको नेता कार्कीले जानकारी दिनुभयो। केन्द्रीय समितिबाट आएका सुझावलाई समेत एकीकृत गरी विधानको मस्यौदालाई अन्तिम रूप दिन काम समेत भइरहेको कार्कीको भनाइ छ। विधान मस्यौदामा सहमति जुटाउन सो समितिले पदाधिकारी, पूर्व पदाधिकारीसँग छलफल गरेको थियो। आगामी शुक्रबार महासमिति बैठक सुरु हुने भएकाले सो अगावै केन्द्रीय समितिबाट अनुमोदन गराउनु पर्ने भएकाले विधान मस्यौदालाई अन्तिम रूप दिने गृह कार्यमा नेताहरू जुटेका हुन्। महासमिति बैठकमा पार्टीको विधान, आर्थिक र राजनैतिक प्रतिवेदन छलफलको विषय बन्ने कंग्रेसले जनाएको छ।
नेपालमा मानवाधिकार उल्लङ्घनका घटनामा कमी आउन सकेको छैन। पछिल्लो समय बलात्कारका घटना बढ्दै जानु, मानवाधिकार उल्लङ्घनमा संलग्नलाई राजनैतिक संरक्षण हुनुले पनि संक्रमणकालीन न्यायको खोजी कठिन बनेको सरकारवाला बताउँछन्। कञ्चनपुरकी निर्मला पन्तको बलात्कारपछिको हत्यामा संलग्नको पहिचान हुन नसक्नु र पीडित परिवार 4.5 महिनादेखि सडकमा रहनुले पनि न्यायको खोजीमा पीडितहरू रुमलिएको प्रष्ट हुन्छ। कतै राजनीतिक आस्थाका आधारमा त कतै पहुँचका कारण पीडकले उन्मुक्ति पाउने परम्परा आज पनि उस्तै छ। द्वन्द्वकालीन मुद्दाको सत्य तथ्य पत्ता लगाउन सरकारले गठन गरेका सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग गठनको गतिविधि आयोगको गतिविधि शून्य प्राय छ। समाजका अन्य घटनाले सरकारले मानवाधिकारको प्रत्याभूति गराउन नसकेको प्रष्ट हुन्छ। मानवाधिकारको नियमनकारी निकाय राष्ट्रिय मानवाधिकार आयोगले आफ्नो उपस्थिति खासै दरिलो बनाउन सकेको छैन। सरकार र आयोगबीचको समन्वय अभावमा हजारौं उजुरीका पीडितले न्यायको अभाव पाउन न्याय पाउन नसक्नु अर्को दुखद पक्ष हो। आयोगले गरेका सिफारिस कार्यान्वयनमा सरकार उदासीन हुँदा आयोगमाथि नै प्रश्न उठ्न थालेको छ। यसैबीच टेलिफोन सम्पर्क गरी हामीले आयोगकी प्रवक्ता मोहना अन्सारीलाई अन्तर्राष्ट्रिय मानवाधिकार दिवस मनाइरहँदा नेपालमा मानवाधिकारको क्षेत्रमा देखिएका चुनौती के के हुन् भनी सोधेका छौँ।
एउटा चाहिँ कानुन कार्यान्वयनको चुनौती, अर्को चाहिँ अब विशेष न्यायको प्रत्याभूति हुन समस्या परिरहेको छ। त्यसपछि आज पनि जो मान्छे पीडित छन् ती मान्छे खुलेर आउन सक्ने अवस्था चाहिँ कमजोर बन्दै गइरहेको छ।
नेपालमा दण्डहीनता अन्त्य नहुनु र मानवाधिकार उल्लङ्घनका घटना वृद्धि हुनुमा आयोग दोषी छ कि छैन?
यसलाई यसरी पनि बुझ्नु पर्ला, मानवाधिकार आयोगले जुन दृढताका साथ आफूले गरेका कामहरूको सिफारिस गर्छ, त्यो सिफारिसहरू कार्यान्वयन हुनु चाहिँ त्यसमा चाहिँ सरकार दोष छ भन्छु मैले स्पष्ट रूपमा। हामीले हाम्रो कामहरू सकेर हामीले सिफारिस गर्ने नेपाल सरकारलाई नै हो। फेरि कार्यान्वयन भएन भन्ने कुराको जवाफदेही चाहिँ नेपाल सरकार हुनुपर्छ। त्यसकारण मानवाधिकार आयोग आफूलाई दोषी देख्दैन त्यसमा।
आयोग र सरकार बीचको सम्बन्ध सुमधुर नहुनुको कारण के हो?
हामीले गरेका सिफारिसहरूमा कुनै कुरा नेपाल सरकारलाई लाग्दैन भने नेपाल सरकारले त्यसमा बसेर छलफलहरू चलाउनु पर्छ, पहिलो कुरो। र त्यसपछि त्यो छलफलपछि आवश्यक रहेका जति पनि कानुनहरूको संशोधनको कुरा छ, आजसम्म पनि अगाडि बढाएको छैन। 54 देखि 74 सम्मको एउटा समय सीमालाई हामीले मान्ने हो भने किन ती कानुनहरू, आवश्यक कानुनहरू आजको दिनसम्म पनि संशोधन भएर कार्यान्वयनमा गएनन् भन्ने एउटा ठुलो प्रश्न उठ्छ। र अर्को एउटा महत्त्वपूर्ण कुरो के हो भन्दाखेरि मानवाधिकार आयोगले आफ्नो संवैधानिक कार्यदेश बमोजिम दिएका प्रतिवेदनहरू संसदमा गएर पनि छलफल हुनुपर्छ र संसदले पनि भन्नु पर्यो यो कानुनको आवश्यकता छ मानवाधिकार आयोगको सिफारिस कार्यान्वयन हुनको लागि। सो यी पक्षहरूमा यदि खुलेर खुलस्त भएर कुरा गर्ने हो भने जनताको अत्याधिक जुन एउटा डिमान्ड थियो र विशेष गरेर मानवाधिकारसँग जोडिएको प्रत्यक्ष कुराहरूमा चाहिँ हामीले जवाफ चाहिँ पाउने थियौँ।
पछिल्लो समय आयोगको काम विज्ञप्ति निकाल्ने, ध्यानाकर्षण गराउने बाहेकका अन्य केही पनि नहुने भयो भनेर आलोचना पनि भइरहेको छ नि।
राष्ट्रिय मानवाधिकार आयोगले चारवटा चरणमा कामहरू गर्छ, एउटा अनुसन्धान गर्छ, एउटा सचेतनाको काम गर्छ, एउटा अनुगमन गर्छ र तुरन्त हाम्रो नोटिसमा आएको कुराको हामी विज्ञप्ति निकाल्छौँ। त्यसैले विज्ञप्तिमा ल्याउनु भनेको नेपाल सरकारलाई सजग गराउनु र सम्बन्धित निकायलाई हामीले यो विषयमा हामीले जानकारी दियौँ र यसमा चाहिँ हामी पनि यदि नेपाल सरकारले अनुसन्धान थालेको छ भने त्यसमा हामी प्यारलली त्यसको अनुगमनमा छौँ भन्ने जानकारी पनि।
यसैबीच 70औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवसका अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले उपलब्ध स्रोत साधनको व्यवस्था गर्दै मानवाधिकारको प्रत्याभूति गर्न सबै क्षेत्र क्रियाशील हुन आवश्यक रहेको बताउनु भएको छ। संविधानले मानवाधिकारको सम्मान, संरक्षण, सम्वर्धन तथा प्रभावकारी कार्यान्वयनको सुनिश्चितता गरेकाले मानवाधिकारको कार्यान्वयनका लागि विभिन्न निकायको व्यवस्था भएको उल्लेख गर्नुभएको छ। राष्ट्रपति भण्डारीको सन्देशमा भनिएको छ, मानवाधिकारको सिद्धान्तलाई आम जनता समक्ष पुर्याउन हाम्रो शिक्षा प्रणालीमा मानव अधिकार शिक्षा समावेश गर्न आवश्यक छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले शुभकामना दिँदै कानूनको सर्वोच्चता विरुद्धका कुनै पनि प्रकारका चुनौती र गतिविधिप्रति सह्य नहुने बताउनु भएको छ। उहाँले मानवाधिकार उल्लङ्घन हुन नदिन, मानवाधिकार उल्लङ्घनका दोषीलाई कानूनको दायरामा ल्याउन र पीडितलाई क्षतिपूर्ति र न्याय दिलाउन पनि उत्तिकै सजग रहेको उल्लेख गर्नुभएको छ। शुभकामना सन्देशमा भनिएको छ, आजको राजनैतिक परिवेशमा मानवाधिकारका क्षेत्रमा हाम्रो मूल कार्यदिशा संविधानले मौलिक हकका रूपमा सुनिश्चित गरेका सबै प्रकारका मानव अधिकारलाई सुनिश्चित गर्नु नै हो। यस सन्दर्भमा संविधान र कानूनले नागरिक तथा राजनैतिक, आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारहरूको प्रत्याभूति गरिसकेको हामी सबैलाई विदितै छ।
प्रतिनिधि सभाको कानून न्याय तथा मानवाधिकार समितिले मौजुदा कानूनमाथि बहस चलाउने भएको छ। सिंहदरबारमा बिहान 11 बजे बस्ने बैठकमा कानून कार्यान्वयनका विषयमा छलफल गर्न कानून मन्त्रालयका पदाधिकारीलाई बोलाएको समितिले जनाएको छ। विशेष गरी संविधानसँग बाझिएका कानून संशोधन गर्न सरकारले गरिरहेको पहलका विषयमा छलफल हुने समिति सभापति कृष्ण भक्त पोखरेलले जानकारी दिनुभयो। लामो समयपछि बस्न लागेको सो समितिको बैठकले आजै आन्तरिक कार्यविधि पनि बनाउने पोखरेलले बताउनुभयो। आन्तरिक कार्यविधि बनाएर राष्ट्रिय मानवाधिकार आयोग, कानून आयोग लगायत न्याय, कानून र मानवाधिकारको क्षेत्रमा सरोकार राख्ने पदाधिकारीलाई बोलाएर छलफल गर्ने समितिले जनाएको छ। यस्तै आन्तरिक कार्यविधिका विषयमा छलफल गर्न राष्ट्रिय सभाको दिगो विकास समितिको बैठक पनि बिहान 11 बजेका लागि बोलाइएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। नेपालमा सञ्चालन गर्ने परियोजनाबारे चिनिया उच्चस्तरीय प्रतिनिधिमण्डलले आज नेपाली पक्षसँग छलफल गर्दैछ। चिनिया सरकारको सहयोगमा निर्माण गर्ने भनिएका रेलमार्ग सम्बन्धी परियोजनाका विषयमा केन्द्रित रहने छलफल बिहान 11 बजे सिंहदरबार स्थित भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा सुरु हुनेछ। छलफलका लागि चिनिया नेसनल डेभलपमेन्ट एन्ड रिफर्म कमिसनका उच्च अधिकारी हिजै काठमाडौँ आइसकेका छन्। बैठकमा निकट भविष्यमा निर्माण गर्ने भनिएका केरुङ काठमाडौँ, काठमाडौँ पोखरा र पोखरा लुम्बिनी रुटमा रेलमार्गका विषयमा छलफल हुने रेल विभागका महानिर्देशक बलराम मिश्रले जानकारी दिनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। फ्रान्सका अर्थमन्त्री ब्रुनो माइरेले इन्धन मूल्यवृद्धिको विरोधमा फ्रान्समा चर्किएको प्रदर्शनका कारण अर्थतन्त्रलाई धराशायी बनाएको बताउनु भएको छ। प्रदर्शनका कारण फ्रान्सेली समाज र लोकतन्त्रका लागि नै संकट सृजना गरेको भन्दै उहाँले सबैभन्दा बढी असर अर्थतन्त्रमा परेको बताउनु भएको हो। 4 सातादेखि चर्केको आन्दोलनले फ्रान्समा निकै नै ठूलो क्षति भएको छ। इन्धनको मूल्य वृद्धिका कारण महँगी बढ्नुका साथै कैयौं उद्योग धन्दा लगायत कारोबार समेत प्रभावित भएको उहाँले बताउनु भएको छ। प्रत्येक दिन लाखौंको नोक्सानी बेहोर्न परेको र त्यस क्रममा रहिरहे अर्थसंकट चुलिने अर्थमन्त्री माइरेले बताउनु भएको छ। यसैबीच फ्रान्समा सरकार विरुद्ध आन्दोलन चर्कदै गएपछि राष्ट्रपति इमानुएल म्याक्रोले आज राष्ट्रका नाममा सम्बोधन गर्नुहुने भएको छ।
अब खेल प्रसङ्ग। तेस्रो संस्करणको एभरेस्ट प्रिमियर लिग क्रिकेट EPL मा आज चितवन टाइगर्स र काठमाडौँ किङ्स इलेभेन तथा ललितपुर पेट्रियट्स र पोखरा राइनोज बीच प्रतिस्पर्धा हुँदैछ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा आजको पहिलो खेलमा अहिले चितवन टाइगर्स र काठमाडौँ किङ्स इलेभेन बीच प्रतिस्पर्धा भइरहेको छ। टस जितेको काठमाडौँले फिल्डिङ रोजेपछि चितवन अहिले ब्याटिङ गरिरहेको छ। उसले अहिले ताजा अवस्थामा 2 ओभरमा बिना विकेटको क्षतिमा 27 रन बनाएर खेलिरहेको छ। सोही मैदानमा दिउँसो 1 बजे ललितपुर प्याट्रियट्स र पोखरा राइनोज बीच प्रतिस्पर्धा हुनेछ। लगातार तेस्रो खेल खेल्न लागेको ललितपुर दोस्रो जितसँगै अघिल्लो चरण प्रवेशको बाटो सहज बनाउने प्रयासमा रहनेछ। उच्च योगफल बनाए पनि पहिलो खेल भैरहवालाई सुम्पिएको पोखरा पहिलो जितको खोजीमा रहेको छ। कायल कोएट्जरको कप्तानीमा रहेको पोखराले पहिलो खेलमा 215 रनको विशाल योगफल बनाए पनि भैरहवाले लक्ष्य भेटाएको थियो। ज्ञानेन्द्र मल्ल कमानीको ललितपुरका मुख्य हतियार leg spinner Sandeep Lamichhane Big Bash League खेल्न अस्ट्रेलिया गएकाले उसको बलिङ लाइनअपमा केही परिवर्तन हुनेछ। EPL मा विराटनगर वारियर्स, ललितपुर प्याट्रियट्स र भैरहवा ग्लाडिएटर्सले अङ्क जोड्दा पोखरा र चितवनले खाता खोल्न सकेका छैनन्।
पल्सर शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आज सातौं चरणमा अन्तिम दुई खेल हुँदैछन्। आजको पहिलो खेलमा अपराजित रहेको विभागीय त्रिभुवन आर्मीले 11औं स्थानको ब्रिगेड बोइज क्लबसँग प्रतिस्पर्धा गर्नेछ। ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा बिहान 11 बजे मैदान उत्रदा आर्मी पाँचौं जितको खोजीमा रहनेछ। ब्रिगेड भने दोस्रो जितसँगै कम्तीमा 2 स्थान सुधार गर्ने योजनामा रहेको छ। आजै हुने दोस्रो खेलमा शीर्ष स्थानको मनाङ मर्स्याङदी र 13औं स्थानमा रहेको मच्छिन्द्र फुटबल आम्ने सामने हुनेछन्। लिगमा 100% नतिजासँगै शीर्ष स्थानमा रहेको मनाङ जितको श्रृङ्खला जारी राख्दै दोस्रो स्थानमा रहेको थ्री स्टारसँगको दूरी 3 अङ्कले बढाउने दाउमा छ। अघिल्ला 6 मध्ये 3 बराबरी र 3 खेलमा हार भोगेको मच्छिन्द्र भने पछिल्लो जितको खोजीमा छ।
दोस्रो खेल पनि सोही मैदानमा दिउँसो 2:30 बजे सुरु हुनेछ। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी बासु र महेन्द्र लक्ष्मी बिदा हुन्छौँ। नमस्कार।